नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ र हामीले लामो समयदेखि चाहिँ प्रतीक्षा गरिरहेको आइपिओ र धेरै साथीहरूको चाहिँ प्रश्न रहन्थ्यो हामीलाई कहिले पनि आइपिओ पर्दैन, किन आइपिओ नपरेको, पहिला पहिला धेरै आइपिओहरू पर्ने गर्थ्यो, कुन ब्याङ्कबाट भर्दा चाहिँ धेरै आइपिओ पर्ने सम्भावना हुन्छ, हामीलाई किन आइपिओ लगातार परिरहेको छ जस्ता समस्याहरू चाहिँ धेरै साथीहरूले चाहिँ गुनासो गरिरहनुहुन्थ्यो। अब चाहिँ हाम्रो धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई पर्न सक्ने आइपिओ होइन, करिब 20 लाखजना लगानीकर्ताहरूलाई पर्ने आइपिओ चाहिँ फाइनल्ली चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ यसको चाहिँ गरेको छ। सो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँ मूल्यमा आइपिओ निष्कासन गर्दैछ, सो कम्पनी कस्तो रहेको छ, सोको बारेमा भिडियोमा आज हामी चर्चा गर्ने नै छौँ। त्यो सँगसँगै श्रीनगर एग्रिटेक कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो डिम्याटमा कहिले आउन सक्ला सोको बारेमा पनि कुरा गर्नेछौँ। त्यसै गरी चाहिँ अन्य कम्पनीहरूको पनि आज कारोबार रहेको छ, माबिलुङ इनर्जी, त्यसै गरी हाम्रो सागर स्टिल लिमिटेड कम्पनीको बारेमा चर्चा परिचर्चा गर्नेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसीको तपाईँले सजिलो अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल धितोपत्र बोर्ड सेबोनले करिब 2 महिनादेखि चाहिँ रोकिएको प्राथमिक सेयर निष्कासन आइपिओलाई चाहिँ स्वीकृति प्रदानलाई चाहिँ पुनः सुरु गरेको छ। कर्मचारीहरूको आन्दोलनको कारणले ठप्प रहेको सेबोनको कामकाज सुरुवात भएसम्म लामो समयदेखि चाहिँ प्रतीक्षारत कम्पनीहरूको लागि आइपिओको निष्कासनको चाहिँ बाटो खुलेको छ। त्यसै गरी चाहिँ अब चाहिँ कम्पनीको चाहिँ जुन बोर्डको अधिकारीहरूको अनुसार चाहिँ आन्दोलनको कारण अड्किएका अन्य कम्पनीहरूको स्वीकृति प्रक्रिया पनि क्रमशः अगाडि बढाइने भनी जनाएको छ। जसको कारणले गर्दाखेरि लामो समयदेखि पाइपलाइनमा रहेका कम्पनीका प्राथमिक सेयर निष्कासनको लागि राहत मिल्ने चाहिँ अपेक्षा गरेको छ। साथीहरू, आज धितोपत्र बोर्डले चाहिँ यो वर्षकै सबैभन्दा ठुलोको आइपिओ रहेको छ, जुन सोलु hydro power limited company, so कम्पनीको आइपिओलाई चाहिँ स्वीकृति प्रदान गरेको छ। यो कम्पनीले चाहिँ आर्थिक वर्ष 2080 साउनको 26 गते चाहिँ यो कम्पनीले चाहिँ धितोपत्र बोर्डको आइपिओ निष्कासनको लागि चाहिँ यसले अनुमति दिएको थियो भने फाइनली धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई चाहिँ आज स्वीकृति प्रदान गरिसकेको छ। साथीहरू, सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ भने यस कम्पनीले करिब 200 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ, जसलाई हामी नेपालीमा जलविद्युत कम्पनी भन्ने गर्दछौँ। हाइड्रो पावर यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ नेपालको चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ यसले चाहिँ हाइड्रो पावर निर्माण गरिरहेको छ। यस कम्पनीले करिब 82 मेगावाटको चाहिँ हाइड्रो पावर लोवर तल्लो सोलु हाइड्रो पावर होइन, लोवर सोलु हाइड्रो पावर चाहिँ निर्माण चाहिँ गरिरहेको छ। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ। र आज मङ्गलबारको दिन चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ फाइनल्ली चाहिँ हाम्रो 200 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ स्वीकृति प्रदान गरेको छ। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ भर्न सक्नुहुनेछ। र यो कम्पनीको आइपिओ चाहिँ करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुनेछ, जसको कारणले गर्दाखेरि करिब 20 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ आज बल्ल स्वीकृत भएको छ। अबको हाम्रो 3-4 दिनपछि चाहिँ यो कम्पनीले चाहिँ आइपिओको चाहिँ तपाईँको चाहिँ मिति निर्धारण गर्नेछ। र यो कम्पनीको आइपिओ पहिलो चरणमा चाहिँ हाम्रो वैदेशिक रोजगारमा गएको नेपालीहरू र त्यसै गरी चाहिँ हाम्रो जुन स्थानीय जुन आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुन्छ उहाँहरूको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पहिलो चरणमा चाहिँ वितरण हुनेछ भने त्यसपछि चाहिँ बल्ल चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ त्यसपछि बल्ल चाहिँ जेनरल पब्लिकको निम्ति जानेछ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ यदि 2 करोड किता रहेको छ र त्यसको यदि 20 लाख किता चाहिँ हाम्रो यदि निष्कासन भएको खण्डमा चाहिँ हाम्रो फरेन इम्प्लोइको साथीहरूले चाहिँ करिब 30 देखि 50 कितासम्म चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ। भनेको 30 कितादेखि 50 कितासम्म चाहिँ पर्न सक्ने सम्भावना रहेको छ फरेन इम्प्लोइको साथीहरूलाई भने। त्यसै गरी चाहिँ करिब 14 देखि 15 लाखजना चाहिँ नेपालमा रहेको सर्वसाधारणहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ एकदम पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ लामो समयदेखि चाहिँ आइपिओ चाहिँ जुन पाएन भन्ने जुन तपाईँहरूको मनमा चाहिँ गुनासो रहेको थियो, त्यो गुनासो चाहिँ हाम्रो फाइनलले चाहिँ हाम्रो जुन यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अब तपाईँहरूको त इच्छा पुरा गरिदिन्छ, किनकि न्यूनतम पनि जेनरल पब्लिकको निम्ति चाहिँ करिब 14 देखि 15 लाखजना लगानीकर्ताहरूले यो कम्पनीको सजिलै चाहिँ आइपिओ हात पार्छन् भने अब फरेन इम्प्लोइको साथीहरूलाई नि करिब 20 लाख किता जति खुल्नेछ। त्यसमा चाहिँ करिब तपाईँहरूलाई 30 देखि 50 कितासम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ हुनेछ है। र यो कम्पनी सानो होइन, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, करिब 200 करोड रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ चाहिँ आउन लागिरहेको छ। यो वर्षकै सबैभन्दा ठुलो कम्पनीको आइपिओ रहेको छ। यसभन्दा अगाडि ठुलो आइपिओ भनेको चाहिँ हाम्रो निफ्राको रहेको थियो, जुन चाहिँ करिब 8 अर्ब रुपियाँको थियो भने चाहिँ त्यसपछि चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ हामीले आइपिओ भरेको थियौँ। त्यसपछि चाहिँ हामीले यो कम्पनीको आइपिओ चाहिँ भर्न गइरहेको छ, 2 करोडको आइपिओ। साथीहरू, यो हाम्रो आइपिओको बारेमा चाहिँ अब तपाईँको के धारणा छ अवश्य मात्र कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ अहिलेसम्म पनि फ्यामिलीको चाहिँ डिम्याट एकाउन्टहरू रिन्यू गर्नुभएको छैन भने र नयाँ डिम्याट एकाउन्टहरू बनाउने विचार गरिरहनु भएको छ भने अवश्य मात्रामा चाहिँ बनाउनु होला। तपाईँको टाइम चाहिँ अझ छ होइन, 1-1.5 हप्ता चाहिँ अझ टाइम लाग्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुनौलो अवसरलाई चाहिँ तपाईँहरूले चाहिँ नगुमाउनु होला। र साथीहरू, अब हामी कुरा गरौँ अन्य विषयको बारेमा। र विशेष गरी चाहिँ हाम्रो यसभन्दा अगाडि चाहिँ जुन आइपिओ निष्कासनको लागि चाहिँ हाम्रो जुन श्रीनगर एग्रिटेक कम्पनी रहेको थियो, सो कम्पनीको आइपिओ चाहिँ अब फाइनल्ली चाहिँ हाम्रो केही समयपछि चाहिँ डिम्याट एकाउन्टमा चाहिँ आउने भएको छ। यस कम्पनीको चाहिँ जुन यसको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ जुन यसको जुन हाम्रो सेयर रजिस्टरको रूपमा रहेको थियो, सेयर रजिस्टरको रूपमा रहेको र त्यसै गरी चाहिँ हाम्रो सिडिएससी, जसलाई हामी चाहिँ मेरो सेयरको वेबसाइट र तपाईँले जुन एप चलाउनुहुन्छ त्यसको चाहिँ सिडिएससीले जुन संस्था हो सो संस्थासँग चाहिँ यसको चाहिँ सम्झौता भएको छ। र अब चाहिँ यो छिटै अब हाम्रो केही दिनभित्रमा चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ डिम्याटको रूपमा चाहिँ तपाईँहरूले चाहिँ खातामा चाहिँ पाउनुहुने साथीहरू। त्यस कारणले चाहिँ तपाईँले श्रीनगर एग्रिटेक कम्पनीको साथीहरूले चाहिँ सोधिरहनु भएको थियो कहिले हाम्रो डिम्याटमा आउँछ भनेर। त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ अब चाँडै चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी चाहिँ श्रीनगर एग्रिटेक कम्पनीको चाहिँ करिब 2,51,493 जना लगानीकर्ताहरूलाई जुन आइपिओ परेको थियो, सो आइपिओ चाहिँ अब बिस्तारै चाहिँ केही चरणमा चाहिँ केही दिनपछि चाहिँ तपाईँहरूको डिम्याटमा आउनेछ। त्यसको निम्ति तपाईँले केही समय चाहिँ प्रतीक्षा गर्नुपर्नेछ र यसको क्यापिटल र हाम्रो सिडिएससीसँग चाहिँ मेरो सेयरसँग चाहिँ सम्झौता चाहिँ भइसकेको छ। र साथीहरू, त्यसै गरी चाहिँ आज हामी कुरा गरौँ हाम्रो जुन सागर डिस्टिलरी लिमिटेड कम्पनी रहेको थियो, सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ आज यसमा पनि पोजिटिभ सर्किट लागेको छ। सागर डिस्टिलरी लिमिटेड कम्पनीमा चाहिँ करिब 9% को चाहिँ पोजिटिभ सर्किट लागेर आज 38 रुपियाँ चाहिँ मूल्य बढेर चाहिँ यसको करिब 425 रुपियाँ चाहिँ मूल्य बढेको छ। र धेरै साथीहरूले चाहिँ मेरो हिजो अस्तिको भिडियोमा चाहिँ कमेन्ट गरिरहनु भएको थियो, सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ कति मूल्य पुग्न सक्छ त भन्ने कुरा गरिरहनु भएको थियो। सागर डिस्टिलरीको चाहिँ राम्रै मूल्य पुग्छ है साथीहरू, तपाईँहरू चाहिँ धैर्यतापूर्वक बस्नु होला होइन। सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ थोरै जम्मा 62 चुक्ता पुँजी, 62 करोड चुक्ता पुँजीको जम्मा 20% आइपिओ निष्कासन गरे भने जम्मा 14 लाख किता त बजारमा आएको छ होइन। त्यही 11-12 लाख किता सेयर सप्लाईको रूपमा आएको छ। तपाईँको ठिकठाकै छ। यसको इपिएस एक सय के अरे नेटवर्थ 106 रुपियाँ छ, इपिएस माइनसमा भए तापनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ढुक्क हुनु छ है, 800 900 1000 चाहिँ मजाले पुग्छ, त्योभन्दा माथि जान सक्ने चान्स पनि एकदमै धेरै हाई छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूलाई चाहिँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ आइपिओ परेको छ उहाँहरूले चाहिँ ढुक्क भएर चाहिँ तपाईँहरूले चाहिँ होल्ड गर्नुहोला, स्ट्रङली होल्ड गर्नुहोला। र अनि अब हाम्रो बुङ्गल हाइड्रो पावर लिमिटेड कम्पनीको पनि आज हाम्रो पोजिटिभ सर्किट लागेको थियो होइन, करिब 9.98% को चाहिँ पोजिटिभ सर्किट लागेर करिब 365 रुपियाँ चाहिँ पुगेको थियो भने त्यसै गरी चाहिँ बन्दीपुर केबल कारमा चाहिँ आज यसको जुन ओपनिङ रेन्जमा चाहिँ 10% को पोजिटिभ सर्किट लगाएर करिब 313 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। र साथीहरू, बन्दीपुर केबल कारको पनि तपाईँहरूले चाहिँ एकदम स्ट्रङली होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ तपाईँको चाहिँ करिब यसमा 9.99% को चाहिँ पोजिटिभ सर्किट लागेर र त्यसै गरी चाहिँ करिब 51 रुपियाँ 10 पैसा बढेर चाहिँ यसको आज माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ एलटिपी भनेको चाहिँ करिब 562 रुपियाँसम्म चाहिँ माबिलुङ इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ पुगेको थियो। र साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनी पनि हाम्रो लो क्यापकै कम्पनी हो है, ठिकठाकै कम्पनी हो। त्यस कारणले गर्दाखेरि पनि यसको तपाईँले चाहिँ अब यसलाई चाहिँ तपाईँले होल्ड गर्ने कि सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँले आफैले होल्ड गर्दा पनि ठिकै हुन्छ, सेल गर्दाखेरि पनि। र सेल गर्ने बेलामा चाहिँ मूल्य चाहिँ पिकमा पुगेको बेलामा बेच्दाखेरि चाहिँ तपाईँलाई चाहिँ प्रोफिट हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। साथीहरू, आज यिनै जिज्ञासाहरू रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।